उपलक्ष्यमा मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने मूल नाराका साथ आयोजना गरिएको 9 नम्बर बाहिनीपतिको आयोजनामा नयाँ गोरखगणको समन्वयमा शुभकामना आदान प्रदान, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने कुरालाई मुख्य मध्यनजर गर्दै आयोजित कार्यक्रमका 9 नम्बर बाहिनीका बाहिनीपतिज्यू, गोरखगणका गणपतिज्यू, उपप्रमुखज्यूहरू, निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, जनपदका जेसी साहब, सशस्त्रका जेसी साहब, अनुसन्धानका जेसी साहब, यस कार्यक्रममा मञ्चमा अध्यक्षता गरिरहनुभएका महानुभावहरू, वडा अध्यक्षज्यूहरू, प्रवज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, विदेशी महानुभावहरू लगायत यस कार्यक्रममा नयाँ वर्षको उपलक्ष्यमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा, पत्रकारज्यूहरूमा नयाँ वर्षको मन्थली नगरपालिकाको तर्फबाट शुभकामना दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई 9 नम्बर मायानीपतिले मन्थली नगरपालिकाको सदरमुकाममा जुन कार्यक्रम गरिदिनु भयो त्यसको लागि पनि शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि नगरपालिकाको तर्फबाट सम्पूर्ण आयोजक, व्यवस्थापक र उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो मुलुकमा राष्ट्रिय स्वाधीनताको कुरामा जसरी अगाडि बढ्दाखेरि आफ्नो जीवनको पनि बलिदान दिन पछि नपरेर राष्ट्रलाई संरक्षण गर्ने कुरामा, विवादित सिमानालाई संरक्षण गर्ने कुरामा जुन सरकारले एक खालको संरचना बनाएको छ यो सुरक्षा निकायको, त्यसमा अटल आफ्नो स्वाभिमान जोगाएर अहिलेसम्म जुन खालको कार्य गर्नुभयो त्यसको तर्फ त्यसलाई पनि मन्थली नगरपालिकाले सम्मान, उच्च सम्मानका साथ आगामी दिनमा पनि यो मुलुकलाई आमूल परिवर्तन गर्ने हो भने, यो राष्ट्रलाई जोगाउने हो भने तपाईँ हामी जब सक्रिय भएर लाग्दैनौँ तबसम्म यो मुलुक जोगिन सक्दैन।
त्यो हतियार कस्तो कडा छ हेर त। त्यो पल्ला छेउको पत्रकारको हतियार हेर न। हतियार क्या भने त्यो पल्ला छेउको पत्रकारको।
राष्ट्र जोगाउनको लागि नागरिकको मुख्य भूमिका हुन्छ। यो नागरिकको भूमिकामा तपाईँ हामी तल्लीन भएर तपाईँ हामीले खबरदारी गरेनौँ भने सरकारले मात्र के गर्छ भन्ने कुरामा अब हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण अब हामी सजग हुने बेला आएको छ।
के भन्छु र म जान्न।
राष्ट्रलाई आँच आउने कुरा कसैले गर्छ भने खबरदारी गर्ने कुरा बेला भएको छ। त्यसको लागि यो 81 सालको नयाँ वर्षको सबैमा ऊर्जा बढोस्, सबैमा सकारात्मक सोचको विकास होस् र हामी सबै एक भएर राष्ट्रियताको सहरमा लड्न सकौँ भन्ने मन्थली नगरपालिकाको तर्फबाट शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, अभिवादन।